आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले हामी क्वालिटी म्यानेजमेन्टलाई डिस्कसन गरिरहेका छौँ र जब हामी क्वालिटी म्यानेजमेन्टको डिस्कसन गरिरहेका छौँ, हामीले बुझिसकेका छौँ कि क्वालिटी म्यानेज गर्दाखेरि दुईटा कुरा एकदमै महत्त्वपूर्ण रोल प्ले गर्ने रहेछ। एउटा क्वालिटी एसुरेन्स र अर्को रहेछ क्वालिटी कन्ट्रोल। या त तपाईँले प्रोडक्ट अर सर्भिसेस यसरी बनाउनु पर्यो कि सुरुदेखि नै कि डिफेक्ट हुने चान्स नै हटाइदिनु पर्यो, जसलाई हामी क्वालिटी एसुरेन्स भन्छौँ। के एस्योर गर्नु पर्यो कि हरेक गुड्स एन्ड सर्भिसेस, हरेक प्रोडक्टहरू जुन पनि प्रोडक्सन भइरहेको छ त्यो हाई क्वालिटीको हुन्छ भन्ने कुरा एस्योर गर्नु पर्यो, जसलाई हामी क्वालिटी एसुरेन्स भनेर भन्छौँ, होइन? Very simple. तर अब त्यति गर्दा गर्दै पनि मिस्टेक हुने चान्स त जहिले पनि हुन्छ, होइन? त्यो अब जतिसुकै ट्राई गर्यो भने पनि मिस्टेक त भइहाल्छ कहिलेकाहीँ। अब लाखौँ एउटा प्रोडक्ट भए पो हो, let's say एउटा बिस्किट बनाउनु पर्यो पो हेरौँला, ल 10वटा बिस्किट बनाउनु पर्यो भने पनि हेरौँला, तर एउटैमा के हुन्छ, लाखौँ करोडौँ बिस्किटहरू म्यानुफ्याक्चर गर्दाखेरि हरेक बिस्किटहरू हाई क्वालिटीको नै निस्क्यो भन्ने त इन्स्योर हुन गाह्रै हुन्छ। त्यही भएर क्वालिटी एसुरेन्सले काहीँ न काहीँ के गरिरहेको हुन्छ, सपोर्ट त गरिरहेको हुन्छ, उसले एस्योर पनि गर्ने ट्राई गरिरहेको हुन्छ कि हरेक प्रडक्ट अर सर्भिसेस हाई क्वालिटीको निस्कोस्, तर पनि होइन, तर पनि अब के भइहाल्छ, केही न केही प्रडक्ट अर सर्भिसेसहरूमा मिस्टेक हुन सक्छ र त्यस्तो मिस्टेकहरू फेरि रिपिट नहोस् भविष्यमा भन्नका निमित्त क्वालिटी कन्ट्रोलको प्रयोग गरिन्छ। त्यही भएर यसलाई के भन्छ, प्रोएक्टिभ, यसलाई के भन्छ, reactive technique of quality management. यसले रियाक्ट गर्छ, ओके फाइन, यस्तो मिस्टेक भयो, यो किन भयो, अब अर्कोचोटिदेखि नहुनका निमित्त के के गर्नुपर्छ, होइन? यसले चाहिँ क्वालिटी कन्ट्रोलले के गर्छ, रियाक्टिभ हिसाबले क्वालिटी म्यानेज गर्न खोजिरहेको हुन्छ भने क्वालिटी एसुरेन्सले प्रोएक्टिभ, ओके मिस्टेकै हुन दिन्न भन्ने हिसाबले लागिरहेको हुन्छ। यो दुईटा कुरा त हामीले बुझिसक्यौँ र यसका टुल्सहरू पनि, क्वालिटी एसुरेन्स के हो, क्वालिटी एसुरेन्सका टुलहरू के छन्, क्वालिटी कन्ट्रोल के हो, क्वालिटी कन्ट्रोलका टुलहरू के छन्, यिनीहरू कसरी फरक छन्, यो कुरा त हामीले डिस्कसन गरिसक्यौँ। तर अब अर्गनाइजेसनमा ओभरअल त हामीले क्वालिटी म्यानेजमेन्ट गर्नु छ, क्वालिटी एसुरेन्सलाई पनि राम्रो बनाउनु छ, क्वालिटी कन्ट्रोललाई पनि राम्रो बनाउनु छ। मैले अस्ति नै भनेको छु, डिबेट गर्ने होइन कि quality assurance is greater than quality control, quality control is better than quality assurance, त्यस्तो भन्ने होइन। यो दुइटै कुरा साइड बाई साइड जाने कुरा नै हो। यो दुइटैलाई राम्रो बनाउनु छ के, क्वालिटी एसुरेन्सलाई पनि राम्रो बनाउनु छ र क्वालिटी कन्ट्रोललाई पनि राम्रो बनाउनु छ। अब त्यसका निमित्त के गर्न सकिन्छ त, what next? Okay, tools त हामीले बुझ्यौँ होइन, कसरी क्वालिटी एसुरेन्स राम्रो बनाउन सकिन्छ, कसरी क्वालिटी कन्ट्रोल राम्रो बनाउन सकिन्छ, त्यसका पनि टुल पढ्यौँ। तर हामीले त ओभरअल कम्पनीको क्वालिटी म्यानेजमेन्टको प्रोसेसलाई नै राम्रो बनाउनु छ भने के गर्न सकिन्छ, के गर्न सकिन्छ भन्दाखेरि सबभन्दा पहिला सामान्य हिसाबले एकदमै पपुलर आएको कन्सेप्ट हो क्वालिटी सर्कल है। के आएको छ कन्सेप्ट? Quality circle. अब यो क्वालिटी सर्कल भनेको सुन्दाखेरि एकदम सामान्य कुरा हो। के हो? Let's say एउटा डिपार्टमेन्ट, एउटा अर्गनाइजेसनमा भेरियस डिपार्टमेन्टहरू छन् होइन। Let's say यो क्रेडिट डिपार्टमेन्ट हो, यो क्यास अपरेसन डिपार्टमेन्ट हो, यो ट्रेजरी डिपार्टमेन्ट हो, यो अर्को डिपार्टमेन्ट भयो होइन। सो यो ब्याङ्क हो। अब यो ब्याङ्कमा अलग अलग डिपार्टमेन्टहरू छन्। अब हेर्नुहोस् है, क्रेडिट डिपार्टमेन्टमा पनि केही प्रब्लम भइरहेका छन्, सर्भिस डेलिभरी एकदम नराम्रो भइरहेको छ, कस्टमरहरूले कम्प्लेन गरेका छन् होइन। आफै यो एम्प्लोइजहरूलाई पनि फिल भइरहेको छ कि हाम्रो सर्भिस डेलिभरी एकदमै नराम्रो छ भन्ने यही डिपार्टमेन्टका एम्प्लोइजहरूलाई पनि फिल भइसकेको छ। सेम कुरा अपरेसन डिपार्टमेन्टको मान्छेले पनि त्यो के गरिरहेको छ भने कम्प्लेनहरू धेरै आइरहेका छन्, कस्टमरले किचकिच गरिरहेको छ, हाम्रो सर्भिस डेलिभरी राम्रो भइरहेको छैन, खाता खोल्नलाई टन्न टाइम लागिरहेको छ, क्यास डिपोजिटलाई टाइम लागिरहेको छ, एउटै कस्टमरको सर्भिस गर्नलाई 15-20 मिनट लागिरहेको छ। They also have realize. Same कुरा ट्रेजरी डिपार्टमेन्टमा पनि केही न केही कमजोरीहरू छन् भन्ने फिल भइरहेको छ। अब क्वालिटी सर्कल भनेको के हो भने यो एउटा जापानमा स्टार्ट भएको एउटा कन्सेप्ट हो। यसले के भन्छ भने यदि तिमीहरूको डिपार्टमेन्टमा आफ्नो डिपार्टमेन्टका समस्या छन् भने बाहिरको मान्छे आएर सल्भ गर्ने होइन नि त। यो म्यानेजमेन्ट लेभलले, सिइओ लेभलले तपाईँको डिपार्टमेन्टको एक्चुअल प्रब्लम त उनीहरूलाई थाहा नै हुँदैन नि। त्यही भएर उनीहरू आएर तपाईँको डिपार्टमेन्टको प्रब्लम सल्भ गर्ने होइन। के गर्नु पर्यो भने हरेकले आफ्नो डिपार्टमेन्टमा, let's say यो डिपार्टमेन्टमा, क्रेडिट डिपार्टमेन्टमा 50 जना होलान् रे, सो 50 जना आउनुपर्छ भन्ने छैन। Let's say 10 people, best 10 people, अलग अलग, ल लोन एसिस्टेन्ट हुनसक्छ होइन, तपाईँको क्रेडिट डिसबर्समेन्टको टिमबाट हुनसक्छ, त्यसपछि क्रेडिट अप्रेजल लेख्ने मान्छे हुनसक्छ। सो अलग अलग मानौँ 8देखि 10 पिपल या 15 पिपलहरू मिलेर के गर्न सकिन्छ, एउटा क्वालिटी सर्कल भनेको के हो, टिम जस्तो कि सर्कल बनाउने अनि डिस्कसन गर्ने के के समस्याहरू भइरहेका छन्, क्रेडिट अप्रेजलमा के समस्या भइरहेको छ, यो क्रेडिट डिपार्टमेन्टमा छलफल, क्रेडिट डिपार्टमेन्टमा हुने कामहरू जस्तै क्रेडिट अप्रेजल गर्दाखेरि के समस्या भइरहेको छ होइन, तपाईँको सामान्यतः फिल्डमा जाने बेला के समस्या भइरहेको छ, सिआइसी रिपोर्ट निकाल्ने बेला के समस्या भइरहेको छ, अप्रुभलको लागि के समस्या भइरहेको छ, डेटा कलेक्सन गर्दाखेरि के समस्या भइरहेको छ होइन, यस्ता कुराहरू जति पनि छन् यो त आफ्नो सर्कल बनाउने अनि एकअर्कासँग डिस्कसन गर्ने, ओके फाइन यहाँ यहाँ समस्या छ, यसलाई अब कसरी सुधार गर्न सकिन्छ पनि आफ्नै हिसाबले समाधान पनि राख्दै गर्ने। सो यो क्रेडिट डिपार्टमेन्टका मान्छेहरू बसे, यसरी नै अपरेसन डिपार्टमेन्टका मान्छे बस्ने, यसरी नै तपाईँको ट्रेजरी डिपार्टमेन्टका मान्छे बस्ने, अनि उनीहरूले नै के गर्न खोज्ने भन्दाखेरि जुन समस्याहरू एक्जिस्टिङ छन् डिपार्टमेन्टमा त्यसलाई सल्भ गर्ने ट्राई गर्ने। नामबाट हेर्नुहोस् त सामान्यतः छ क्वालिटी सर्कल।